शनिको साढेसाती, अढैया र दशा अन्तर्दशामा मानिसले जीवनमा पहिले कहिले नभोगेका कुराहरू भोग्नु पर्दछ, पहिले कहिले नजानेका कुराहरूको शिक्षा मिल्दछ, मानव जीवनमा गर्नुपर्ने यथार्थ कुराको बोध हुन्छ र यसै अवधिमा मानिसलाई सही के हो र गलत के हो, आफ्नो को हो र परायको हो भन्ने बारेमा पहिचान हुन्छ। प्राय मानिस शनिको नाम लिने बित्तिकै भयभीत र त्रसित हुन्छन्। शनिलाई डर र चिन्ताको कारण मान्दछन्। के शनिको साढेसाती र अढैया कालमा मानिसलाई दुःख कष्ट र चिन्ता मात्रै मिल्छ त? वास्तविक सत्य के हो त? प्राय मानिसको मनमा शनिको बारेमा जुन भ्रम र गलत धारणा रहेको छ, त्यसको यथार्थ जानकारी आज म यस भिडियोमा प्रस्तुत गर्दैछु। साथै शनिको साढेसाती भनेको के हो, अब उपरान्त कुन कुन राशिलाई साढेसाती र अढैया लाग्दैछ, शनिको साढेसाती र अढैयामा मानिसलाई के कस्तो फल प्राप्त हुन्छ, साढेसातीको अशुभ फलबाट बच्न के के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिनेछु र अन्तमा शनिको पीडाबाट सजिलै बच्न सकिने केही अत्यन्त उपयोगी टिप्स दिनुको साथै शनिको साढेसाती र अढैयाको समयमा शुभ र अशुभ फल अर्थात् के कस्तो फल मिल्न सक्छ भन्ने बारेमा आफ्नो जन्मकुण्डलीबाट जो कोहीले जान्न सक्ने एक सरल र सटिक जानकारी समेत प्रस्तुत गर्नेछु। विशेष गरी यो भिडियो मेष, सिंह, धनु, कुम्भ र मीन राशिका मानिसहरूलाई ज्यादै उपयोगी हुनेछ। सम्पूर्ण जानकारीको लागि भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। नमस्कार, म डिबी खत्री, भाग्यमार्गमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। जब शनि व्यक्तिको जन्मराशिबाट 12औं, पहिलो र दोस्रो घरमा गोचर गर्दछ, त्यस अवधिलाई शनिको साढेसाती भनिन्छ र जब शनि जन्मराशिबाट चौथो र आठौं घरमा गोचर गर्दछ, त्यस अवधिलाई शनिको अढैया भनिन्छ। शनि एक राशिमा 2.5 वर्षसम्म रहने भएकोले साढेसातीको अवधि 7.5 वर्षको हुन्छ र अढैयाको अवधि 2.5 वर्षको हुन्छ। 2081 चैत्र 16 गते राति 10 बजेबाट शनि राशि परिवर्तन गरी कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नेछ, जसबाट मेष राशिलाई आद्य, मीन राशिलाई मध्य र कुम्भ राशिलाई अन्त्य साढेसाती दशा लाग्दैछ। अर्थात् मेष राशिलाई साढेसातीको प्रथम चरण, मीन राशिलाई दोस्रो चरण र कुम्भ राशिलाई तेस्रो चरण लाग्नेछ। यसैगरी सिंह र धनु राशिलाई अढैया लाग्दैछ। त्यसै दिन अर्थात् चैत्र 16 गतेबाट मकर राशिको साढेसाती समाप्त हुने र कर्कट र वृश्चिक राशिको अढैया समाप्त हुने भएकोले उक्त तीन राशिलाई ठूलो राहत मिल्नेछ। शनिको साढेसातीमा व्यक्तिलाई मानसिक तनाव हुन्छ, मनमा कुविचार आउँछ, मानिसको बुद्धि बिग्रिन्छ, शत्रुलाई मित्र र मित्रलाई शत्रु ठानिन्छ, आफन्त तथा नातेदारसँग विरोध हुन्छ, अरूसँग आफूले नचाहेर पनि अनावश्यक विवादको सिर्जना हुन्छ, धन हानि हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ, विभिन्न प्रकारका आरोप र लाञ्छना लाग्न सक्छन्, मुद्दा मामिलाका कारण कानुनी दुःख कष्ट भोग्नुपर्छ, मान इज्जतमा धक्का लाग्न सक्छ। पेसा व्यवसाय परिवर्तन गर्नुपर्ने हुन्छ, एक ठाउँमा रहेर काम गर्ने मनस्थिति रहँदैन। यस समयमा हरेक काममा ढिलासुस्ती हुन्छ र काममा अचानक बाधा अडचन आउन सक्छ। साढेसातीमा शनिबाट चन्द्रमा पीडित हुने भएकोले मनमा चिन्ता, तनाव, डिप्रेसन, एक प्रकारको फोबिया पैदा हुन्छ। मनमा डर र एक्लोपनले सताउँछ, पेट गडबड हुन्छ, चोट लाग्ने र एक्सिडेन्ट हुने सम्भावना रहन्छ। यस्तै शनिको साढेसातीमा विवाद, कलह, निराशा, असन्तोष, शत्रुबाधा, आरोप प्रत्यारोप आदि विपरीत कुराको सामना गर्नुपर्दछ। यसैगरी पेसा व्यवसाय तथा लोकेसन परिवर्तन हुन्छ र घर परिवारबाट टाढा रहनु पर्ने वा विदेशको यात्राको योग बन्दछ। यो अवधिमा घरमा रहनुभन्दा स्थान परिवर्तन गर्नु राम्रो मानिन्छ। शनिको साढेसाती र अढैयामा सबै मानिसको लागि खराब हुँदैन। यस अवधिमा कुनै मानिस रङ्कबाट राजा हुन्छन् भने कुनै राजाबाट रङ्क हुन्छन्। यसै अवधिमा अनेक मानिसलाई शुभ र अनेक मानिसलाई अशुभ फल प्राप्त हुन्छ। कुनै मानिस धन पैसा, मान सम्मान, उच्च पद प्रतिष्ठा प्राप्त गरेर सफलताको शिखरमा पुग्दछन् भने कुनै मानिसले आफूसँग भएको सम्पूर्ण कुराहरू गुमाएर कठिन परिस्थितिको सामना गर्नुपर्ने स्थिति रहन्छ। शनिले कर्मको आधारमा फल दिन्छ। जसले पूर्वमा नगर्नुहुने गलत कार्य गरेको हुन्छ, जसले अरूलाई अन्याय र अत्याचार गरेको हुन्छ, दुख पीडा र कष्ट दिएको हुन्छ, त्यस्ता व्यक्तिलाई यस समयमा शनिले अशुभ फल दिन्छ। र यसै गरी जसले पूर्वमा सत्कर्म गरेको हुन्छ, कसैलाई अन्याय र अत्याचार गरेको हुँदैन, कुनै प्रकारको दुख कष्ट दिएको हुँदैन र पाप कर्म समेत गरेको छैन भने यस समयमा त्यस व्यक्तिलाई शनिले शुभ फल दिन्छ। शनिको साढेसाती र अढैयाको समयमा कुनै मानिस सोच्दै नसोचेको उचाइमा पुग्छन् भने कुनै मानिस सोच्दै नसोचेको दुख कष्टको भुमरीमा फस्दछन्।
शनिको साढे सातीको प्रथम चरणमा 2.5 वर्षसम्म शनि जन्म राशिबाट 12औं स्थानमा हुन्छ। 2081 चैत्र 16 गतेदेखि मेष राशिलाई साढे सातीको प्रथम चरण लाग्दैछ। यस चरणमा मेष राशिलाई गुप्त शत्रुबाट हानि, लामो दूरीको यात्रा, हरेक काममा विलम्ब हुन सक्छ। प्रथम चरणमा साढे सातीको असर मस्तिष्कमा पर्ने भएकोले बुद्धि बिग्रिन सक्छ र मनमा सबै प्रकारका विकार अर्थात् काम, क्रोध, मोह, लोभ, अहंकार जाग्न सक्छ। खराब व्यवहारले गर्दा आफ्ना सबै सहयोगी र आफन्तजनहरू टाढा हुन सक्छन्। मान सम्मान, पद प्रतिष्ठामा आँच आउने सम्भावना रहन्छ। धनको अपव्ययले आम्दानीभन्दा खर्च बढ्न गई आर्थिक समस्या हुन सक्छ। मानसिक तनाव, घर परिवार र बाहिरका मानिससँग नचाहँदा नचाहँदै अनावश्यक विवाद हुन सक्छ। वैवाहिक जीवनमा समस्या आउन सक्ने स्थिति भएकोले मेष राशिका मानिसले यस अवधिमा कुनै ठुलो चुनौती र जोखिम लिनुबाट सतर्क रहनुपर्ने अवस्था देखिन्छ। साढे सातीको दोस्रो चरणमा 2.5 वर्षसम्म शनि आफ्नो जन्म राशिमा रहन्छ। 2081 चैत्र 16बाट शनि मीन राशिमा प्रवेश गर्ने भएकोले मीन राशिका मानिसलाई साढे सातीको दोस्रो चरण लाग्नेछ। यस अवधिमा मीन राशिका मानिसलाई मानसिक तनाव तथा अशान्ति, मनमा अज्ञात भयले सताउन सक्छ। कुनै सरकारी पदमा रहेको भए गलत कार्यको ब्लेम अर्थात् आरोप लाग्ने सम्भावना रहन्छ। सरकारी कर्मचारी भए आफूले नचाहेको अपायक ठाउँमा सरुवा हुन सक्ने स्थिति हुन सक्ने, चरित्र मान सम्मानमा आँच आउन सक्ने, शरीरमा विभिन्न प्रकारका रोग हुन सक्ने भएकोले स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। परिवारजनमा मनमुटाव हुनाले पारिवारिक अशान्ति हुन सक्ने, पेसा व्यवसायमा मिहिनेत अनुसारको फल प्राप्तिमा बाधा हुन सक्ने आदि समस्या हुन सक्छन्। यी सबै पीडाबाट बच्न कर्तव्यनिष्ठ हुनका साथै सबै प्रकारका लोभ, लालच र गलत कार्यलाई त्यागेर अनुशासित जीवन बिताउनु राम्रो हुनेछ। साढे सातीको तेस्रो अर्थात् अन्तिम चरण 2.5 वर्षसम्म शनि जन्म राशिबाट दोस्रो स्थानमा रहन्छ। 2081 चैत्र 16 गतेदेखि कुम्भ राशिलाई साढे सातीको तेस्रो अर्थात् अन्तिम चरण लाग्नेछ। यस राशिका मानिसलाई यसअघि पहिलो र दोस्रो चरणको समयभन्दा यस चरणमा थोरै राहतको महसुस हुनेछ। तर यस अवधिमा बोलीचालीमा कठोरता आउन सक्ने, मादक पदार्थ आदि अभक्ष्य खानेकुराहरू सेवन गर्न मन लाग्ने, गलत कार्यमा धन खर्च हुने र आर्थिक समस्या आउन सक्ने, अचानक धनमालको चोरी हुन सक्ने र यस अवधिमा शनिको सातौं दृष्टि आठौं भावमा पर्ने भएकोले चोटपटक, दुर्घटना आदि हुन सक्ने अवस्था पनि भएकोले यी सबै कुराबाट सचेत रहनु पर्नेछ। यस अवधिमा बोली वचनमा सतर्क रहनुको साथै अवश्य खानेकुराको सेवनबाट बच्नु राम्रो हुनेछ। शनि आफ्नो जन्म राशिबाट चतुर्थ र अष्टम भावमा भए यसलाई शनिको अढैया भनिन्छ। 2081 चैत्र 16 गतेदेखि सिंह र धनु राशिलाई 2.5 वर्षसम्म शनिको अढैया लाग्नेछ। सिंह राशिलाई शनि आठौं घरमा हुने भएकोले यस राशिका मानिसहरूलाई रक्तविकार, हृदय रोग, चर्म रोग आदि स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने, फलाम, ढुङ्गा आदि पाषाणबाट चोटपटक लाग्न सक्ने, यसैगरी दुर्घटनाको सम्भावना समेत रहन सक्छ। अचानक धनहानि, सन्तान सम्बन्धी समस्या आदि पीडा हुन सक्छ भने धनु राशिबाट शनि चौथो स्थानमा रहने भएकोले यस राशिका मानिसलाई घरेलु सुखमा कमी, मानसिक चिन्ता, शरीरमा आलस्य, आमाको स्वास्थ्य सम्बन्धी समस्या, जग्गा जमिन र सम्पत्ति सम्बन्धी समस्या आउन सक्ने हुँदा उक्त कुरामा सावधान रहनुपर्ने देखिन्छ। ज्योतिष शास्त्र अनुसार कालपुरुषको कुण्डलीमा शनि दशौं र एघारौं भावको स्वामी हुन्छ। दशौं भावलाई पेसा व्यवसायको भाव अर्थात् कर्म भाव र एघारौं भावलाई लाभ वा इच्छापूर्तिको भाव मानिन्छ। यसैगरी शनिलाई कर्मफलदाता र न्यायका देवता मानिन्छ। त्यसैले शनिको साढे साती र अढैयाको समयमा शनिले कामको आधारमा राम्रो वा नराम्रो फल दिन्छ। राम्रो काम गर्नेलाई राम्रो फल र नराम्रो काम गर्नेलाई नराम्रो फल दिन्छ। अर्थात् जस्तो कर्म गर्छौ त्यस्तै फल भोग्छौ भन्ने उखान लागू हुन्छ। त्यसैले जीवनमा जानी जानी आफ्नो व्यक्तिगत फाइदाको लागि गलत कार्य कहिले पनि गर्नु हुँदैन। अझ साढे साती र अढैयाको समयमा गलत तथा पाप कर्म गर्नु आगोमा पेट्रोल खन्याउनु जस्तै हो। यस्तै अन्याय र अत्याचार गर्ने व्यक्ति शनिको पीडाबाट कदापि बच्न सक्दैनन्। तर अन्जानमा कुनै काम गलत हुन गएमा शनिदेवबाट क्षमा हुन सक्छ। शनिलाई निम्न वर्गका मानिसहरू मजदुर, गरिब, असहाय, अपाङ्ग आदिको कारक मानिन्छ। त्यसैले यस्ता मानिसलाई दुःख कष्ट दिएर यिनीहरूको मन कहिले दुखाउनु हुँदैन। समाजमा रहेका यस्ता निम्न स्तरका मानिसहरूलाई सहयोग गर्ने मानिसहरूप्रति शनिको विशेष कृपा रहन्छ। त्यसैले शनिको साढे साती र अढैयाको समयमा गरिब, असहाय, अपाङ्ग र मजदुर वर्गको भलाइको काम गर्नु राम्रो मानिन्छ। कुनै व्यक्तिको जन्मकुण्डलीमा शनि उच्चको छ, 2, 7, 10, 11 राशिमा छ, अर्थात् वृष, तुला, मकर र कुम्भ राशिमा छ, यो कारक भएर रहेको छ र त्यो व्यक्तिले कसैको कुभलो गर्दैन र अनुशासित जीवन बिताउँछ भने त्यस्तो व्यक्तिलाई शनिले विशेष शुभ फल दिने गर्दछ। तर यसको विपरीत जुन व्यक्तिको जन्मकुण्डलीमा शनि नीचको छ र नीचभङ्ग भएको छैन, शनि 1, 4, 5, 8 अर्थात् मेष, कर्कट, सिंह र वृश्चिक राशिमा छ, पाप पीडित छ र सो व्यक्तिले गर्नु नहुने गलत कार्य र पाप कर्म गर्दछ, अरूलाई दुःख कष्ट दिन्छ, अन्याय गर्दछ भने शनिको साढे साती र अढैयाको समयमा जीवनमा सोच्दै नसोचेका विभिन्न दुःख कष्ट, आपद र विपद आइलाग्छन्। यस्तै प्रकारले जन्मकुण्डलीमा शनि 3, 6, 9, 12 राशिमा भए अर्थात् मिथुन, कन्या, धनु र मीन राशिमा भए शुभ अशुभ मिश्रित फल प्राप्त हुन्छ। साढे साती र अढैयामा शनिको फल कस्तो प्राप्त हुन्छ भनेर जान्न अब उपरान्त शनि 2.5 वर्षसम्म मीन राशिमा रहने भएकोले ज्योतिष सम्बन्धी कुनै एप्स वा वेबसाइटमा गएर आफ्नो जन्म विवरण भरी कुण्डलीको सर्वाष्टक वर्गमा मीन राशिमा कति सङ्ख्या छ हेर्नुपर्ने हुन्छ। यदि मीन राशिमा 28 भन्दा बढी सङ्ख्या भएमा शुभ फल प्राप्त हुन्छ, 24 देखि 28 सम्म सङ्ख्या भएमा मिश्रित फल प्राप्त हुन्छ र 24 भन्दा कम सङ्ख्या भएमा अशुभ फल प्राप्त हुनेछ। यस्तै शनिको भिन्नाष्टक वर्गमा शनिले मीन राशिमा नम्बर दिएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। यसबाट सरल र सटिक जानकारी पाइन्छ। शनिको साढे साती र अढैयाको अवधिमा भगवान शिव र बजरङ्गबली हनुमानको पूजा आराधना गर्नाले ठूलो राहत मिल्दछ। यसै गरी शनिबारको दिन शनि चालिसाको पाठ गर्नाले शनिको बीज मन्त्र ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः मन्त्रको जाप गर्नाले, यस्तै शनिका दान गर्ने वस्तुहरू मांस, कालो तिल, फलाम, कालो कपडा, तोरीको तेल दान गर्नाले, शनिबारको दिन पिपलको वृक्षमा जल दिनाले र विष्णु सहस्र नामको पाठ गर्नाले शनिको अशुभ फलबाट बच्न सकिन्छ। यदि तपाईँको जीवनमा पनि साढे साती चलिरहेको छ र मैले प्रस्तुत गरेका कुराहरू मेल खाइरहेका छन् भने कमेन्ट अवश्य गर्नुहोला र ज्योतिष सम्बन्धी कुनै परामर्श चाहिएमा स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। भिडियो उपयोगी लागेमा एक लाइक अवश्य गर्नुहोला र ज्योतिष सम्बन्धी यस्तै विषयवस्तुको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। जय श्री राम।